अब कमन ट्रिगरहरू के के हो त? माइग्रेनलाई के केले ट्रिगर गर्छ भन्दा मोस्ट कमन भनेको त स्ट्रेस, दोस्रो भनेको स्लिप। तपाईँको एडिक्वेट स्लिप पुगेन र स्लिप प्याटर्नहरू रिपिटेडली चेन्ज गरिरहनु भयो भने पनि तपाईँको माइग्रेन ट्रिगर हुने गर्दछ। अर्को ओभर स्लिपिङ र लेस स्लिपिङ दुइटैले चाहिँ माइग्रेनलाई ट्रिगर गर्ने गर्दछ। र अर्को भनेको चाहिँ विशेष गरेर खानपान, खानपानमा चाहिँ तपाईँ टाइममा खाने ह्याबिट डेभलप गर्नु भएन भने त्यसले पनि माइग्रेन ट्रिगर गर्ने गर्दछ। र माइग्रेनलाई चाहिँ सर्टेन फुड आइटमले पनि ट्रिगर गर्दछ, जस्तै चिजहरूले ट्रिगर गर्छ, सर्टेन डार्क चक्लेटहरूले ट्रिगर गर्ने गर्दछ। अत्याधिक क्याफिन जुन चिया कफीमा भेटिन्छ, कोकहरूमा भेटिन्छ, त्यो अत्याधिक क्याफिन खानाले पनि तपाईँको माइग्रेन ट्रिगर गर्ने गर्दछ। अल्कोहल विशेष गरेर रेड वाइनले ट्रिगर गर्ने गर्दछ, स्मोकिङले ट्रिगर गर्ने गर्दछ। यो चाहिँ तपाईँको कमनली हुने ट्रिगरहरू हो। तर केही व्यक्तिहरूमा चाहिँ अन्य कारणहरूले पनि ट्रिगर गर्ने गर्दछ, जस्तै मौसम चेन्जले पनि कोही कोहीलाई ट्रिगर गर्ने गर्दछ। अरू सर्टेन ट्रिगर गर्ने फ्याक्टर चाहिँ व्यक्तिअनुसार भेरिएसन हुन्छ। तर त्यो ट्रिगर गर्ने पोइन्ट कसरी पत्ता लगाउने त, त्यो बिरामीले त्यो के केले मलाई माइग्रेन ट्रिगर गर्छ भन्नको लागि चाहिँ तपाईँले हेडेक डायरी मेन्टेन गर्नुभयो भने प्रत्येकचोटि हेडेक एपिसोडको बारेमा डिटेलमा भर्ने चार्ट हुन्छ हेडेक डायरीमा, त्यो भर्दै जानुभयो भने तपाईँले मैले त्यो जुन दुखेको दिन सबै कुरा भर्दाखेरि तपाईँ चाहिँ केही समयको भर्दै गएपछि तपाईँलाई के केले दुख्दो रहेछ, के केले ट्रिगर गर्दो रहेछ भन्ने कुरा कन्फर्म हुँदै जाने गर्दछ।